हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to my vlog SR Mix vlog. After long time I am coming with my new vlog. So हाम्रो चाहिँ आज नयाँ भ्लग हुँदैछ अनि म, मेरो भाइ, दिदी, दाई, एभ्रीवान सबैजना मामाहरू मिलेर हामी चाहिँ नयाँ राइड जाँदैछौँ। अनि अब एकछिनमा हामी रेडी भएर टक्क लाएर निस्केर आजको भ्लग सुरु गर्छौँ। आज हामी एकदम नयाँ ठाउँमा जाँदैछौँ, कसैलाई पनि थाहा छैन, तर हाम्रो जाने चाहिँ खास रूपाटाल भनेको, तर हेरौँ अब त्यहाँ अराउन्डमा के के छ। Everything will try to explore. अब भ्लग जे जस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु। Let's enjoy the vlog guys.
ल हामी चाहिँ कहाँ यो मामा?
हामी चाहिँ राराताल।
हामीले अघि रारा रारा भनेर तर यो रारा होइन, ए रूपाटाल।
त्यही त हामी गलत तालमा आइएछ।
सो हामी चाहिँ रूपाटालमा छौँ। भ्लग सुरुवात भएन, त्यसको लागि हामी क्षमा याचना चाहन्छौँ दुई हात जोडेर सबैजनाको। र हाम्रो यहाँ साथीभाइहरू एकदम भ्यूको आनन्द लिँदै हुनुहुन्छ।
चिसो हावासँगै।
हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो प्यारो मामा हुनुहुन्छ। यहाँको सिनारी हेर्दाखेरि चाहिँ यो खालको छ। सो हामी चाहिँ अहिले रूपाटालमा छौँ अनि हामी चाहिँ यहाँनिर नजिकमा एउटा ब्रिज रहेछ, त्यहाँसम्म जाम, त्यहाँको भ्यू कस्तो छ देख्छौँ भन्ने भइरह। अनि म चाहिँ राइट एकछिन विश्राम लिएर उमेशले राइड गर्दैछन्। र हामी चाहिँ यहाँनिर बाइकलाई त्यही थन्काएर केही समयको लागि हामी अब हिँड्छौँ यहाँदेखि। यो भ्लग चाहिँ आउँछ कि आउन थाहा छैन, त्यही पनि म बनाउँछु। मलाई जाँगर चल्यो भने एडिट गरेर म बनाउँछु। तर मैले यहाँ पहिले देखेँ, पहिले चाहिँ यो हाम्रैको लागि हो जस्तो लाग्यो।
यहाँको उस चाहिँ राम्रो रहेछ व्यवस्थापन चाहिँ
सो यसलाई म युटिलाइज गर्छु। यहाँदेखि भ्यू यस्तो खालको छ। हाम्रो बाइकहरू चाहिँ यहाँनिर राखेको छ। अब सो अब हाम्रो साथीहरू चाहिँ लागिसक्नुभयो अगाडि। यो चाहिँ हाम्रो रूपाटाल भइहाल्यो। यहाँको सिन चाहिँ यस्तो खालको छ। हामी चाहिँ पुलमा जान खोजेको, उमेश तलसम्म गए पनि, but we didn't reach out our destinations. That's why we return to our base camp, which is our vehicles is parked. So basically हामी चाहिँ अब त्यही रोड हुँदै लिएर मेबी अर्को बाटो लिएर जान पनि सक्छौँ, अब यहीँदेखि रिटर्न हुन पनि सक्छौँ। That's depend on our group discussion. त्यसरी चाहिँ हाम्रो यात्रा चल्दैछ आजको। यो त त्यति लामो यात्रा होइन,
जे होस् एडभेन्चरस भइरहेछ।
एडभेन्चरस एकदम एकदम रहस्यमय टाइपको चाहिँ आजको भइरह। नयाँ नयाँ ठाउँ, everyone is new here, so we don't have any idea about this location.
हामी चाहिँ अनप्लान तरिकाले आएको हो होइन।
हेरौँ, let's see कस्तो हुन्छ।
Unplanned destination is the very adventurous.
Video video video.
हामी चाहिँ आरू झार्दैछौँ अहिले चाहिँ। बाटोमा एउटा आरुको रुख देखेछौँ, यहाँ चाहिँ आरु पाकिरहेको रहेछ। हाम्रो दाइले चाहिँ यहाँ आरु झार्दै हुनुहुन्छ। दाइको निशाना एकदमै सटिक रहेको छ होइन, दुईटा आरु झरिसकेको छ।
हजुर
ल हाम्रो दाइहरूको दिमाग धेरै भएर ढुङ्गा हान्नु भएको थियो, तर आन्टीले चाहिँ यता लट्ठीले हान्नु झार्नु भन्नुभएको छ।
ल त एकछिन लुक्नुहोस् है त, म गएँ।
दाइको हात चाहिँ अलि नपुगेको अवस्था। अब हामीले चाहिँ खान थाल्दैछ, एकदमै मिठो भाइ सोनाम दाइले फर्स्ट सर्ट, अनि यता दिदीहरू पनि बसेर टक्क आरु झारिदियो, भुइँभरि आरु आरु सबैले खान थाल्दैछ।
मिठो है।
हामी चाहिँ आफ्नो गन्तव्यतिर लागिसकेका छौँ आरु खाएर।
हिमाल देखाइदेऊ।
ओ नाइस, अहिले त हल्का पानी पर्ला पर्ला जस्तो गरेको छ, अनि अलि राम्रो भ्युज आएपछि हामी अपडेट हुनेछौँ।
काफल हेरौँ है, काफल।
अहिले चाहिँ हाम्रो भ्लग यति नै, अगाडि आएपछि हामी चाहिँ भ्लग स्टार्ट गर्छौँ।
हामी चाहिँ एकदम रहस्यमय ठाउँमा आइसकेको छौँ। यहाँदेखि अब म कसरी एक्सप्लेन गर्नु यहाँदेखिको भ्यू। यहाँ चाहिँ हाम्रो बेगनास ताल होइन, यहाँदेखि फेवा ताल देखिन्छ, अनि यहाँनिर बिचमा अर्को ताल पनि देख्दो रहेछ।
छोरीले मन त पराइगयो।
यहाँदेखि हिमाल पनि देखिँदो रहेछ। ल साथी, हिमाल पनि देखिँदो रहेछ। पोखरामा चाहिँ यो जस्तो दामी ठाउँ चाहिँ मलाई खतरा त्यो लाग्यो। ल यहाँ चाहिँ म टक्क सिनेमेटिक सर्ट एउटा लास्ट हान्छु किनभने मेरो ब्याट्री सकिँदैछ। अनि त्यही होला, मलाई चाहिँ ठाउँ बब्बाल लाग्यो। अब मेरो भ्लग चाहिँ यहीँ सकिन्छ होला चार्ज सकेर। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला अनि आउनु होला। मेनली यो ठाउँलाई चाहिँ के भन्छ थाहा छैन। ए सौर्य के अरे यो ठाउँलाई?
सौर्य बजार।
ए सौर्य बजारदेखि थोरै डिस्टेन्समा पर्छ।
ओ त्यो धारा झन् दामी रहेछ नि।
यहाँ एकदम टेन्सन लिएर राति बस्न आए पनि एकदम गजबको ठाउँ, बवाल छ।
त्यो धारा आज पाइप बनायो
ल आउनु होला, पोखरा भिजिट गर्नु होला।